बालेनले चाहिँ पार्टी खोल्ने सबै जनता चाहिँ बालेनपछि बालेन जिन्दाबाद, बालेन जय जयकार होस् भन्दै सबै बालेनपछि लाग्छ। हेर्नुहोस्, एउटा लड्डु तपाईँको चाहिँ लड्डु उनले 90,000को त नयाँ वर्षमा लड्डु मात्रै बाँडेर हेर्नुहोस्। अब उनले गोजीको बाँडे कि राज्यको ढुकुटीबाट बाँडे? हिजो उहाँ पत्रकार भयो हुँदाखेरि अरू नेता भएको थिए है, हेर्नुहोस् है। अब आज तपाईँको उहाँ नेता हुनुभयो, पत्रकार थिए, उहाँ बाहिर भयो हेर्नुहोस्।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग हुनुहुन्छ सन्तोष राजावादी। नमस्ते, स्वागत छ यहाँलाई। अब कुनै समय तपाईँहरूले केही समय अगाडि यो देशमा व्यवस्था परिवर्तनका लागि भन्दै लामो समयसम्म आन्दोलन गर्नुभयो, सडकमा आउनुभयो होइन, विभिन्न आन्दोलनहरू चर्काउनु भयो अहिलेको गणतान्त्रिक राज्य व्यवस्थाका विरुद्ध। तर पछिल्लो समय तपाईँहरू कहाँ हराउनु भयो, अहिले देखिनुहुन्न सडकमा तपाईँहरू।
हामी हिजो पनि सडकमै थियौँ, आज पनि सडकमै छौँ। हेर्नुहोस्, जबसम्म राष्ट्र संस्था पुनर्स्थापना गर्न सकिन्न अथवा हुँदैन तबसम्म हामी सडकमै रहन्छौँ।
तर केही मत्थर हुनुभएको हो कि जस्तो देखिएको छ तपाईँहरू।
हजुरले अब कसरी बुझ्नु भएको छ होइन, जस्तै हामी चाहिँ निरन्तर रूपमा छौँ, हाम्रो आत्मविश्वास र दृढ सङ्कल्पले हामी अघि बढेका छौँ। जबसम्म राष्ट्र संस्था फर्किँदैन, फर्काउन सकिन्न, तबसम्म हामी सडक छोड्नेवाला पनि छैनौँ, छोड्दैनौँ पनि। 5000 मैले माऱ्यो भने जिम्मा लिने मान्छे देशको प्रधानमन्त्री छ, बैङ्क लुट्ने अर्थमन्त्री छ हेर्नुहोस्, सहकारी लुट्ने गृहमन्त्री छ हेर्नुहोस्। लुटेराहरूले चलाएको देश हो क्या हेर्नुहोस्, पाकेटमारहरूले चलाएको देश हो। यहाँ दिनदुखी असहाय गरिब विपन्न वर्गहरूको बारेमा उनीहरूलाई चिन्ता पनि छैन, सोद्धा पनि सोध्दैन हेर्नुहोस्, मतलबै छैन क्या, कोही मरोस् बाँचोस् यहाँ केही मतलब छैन हेर्नुहोस्। यो त हामीले के भनिरहेको छौँ भने पाकेटमारहरूले चलाएको देश हो। हाम्रो दिनदेखि असहाय गरिब विपन्न वर्गको पाकेट मारेर उनीहरूले तपाईँको चाहिँ कुर्सी टिकाइरहेको छ होइन, तपाईँको मासु भात खाइरहेको छ होइन, महँगो तपाईँको चाहिँ होटलमा बसेर खाइरहेको छन्, ती हो हेर्नुहोस्।
तपाईँ एउटा युवा, अहिले देशमा युवा गृहमन्त्री छन्, धेरैले उहाँको सपोर्ट गरिरहेका छन् होइन, तपाईँलाई किन मन परेन गृहमन्त्री चाहिँ रवि लामिछाने?
गजब प्रश्न गर्नु हेर्नुहोस्। युवा नेता त तपाईँको शेरबहादुर देवालले भन्नुहुन्छ हेर्नु है, हिजो गिर्जा बिते मरेर गए गिर्जाले पनि भन्थे हेर्नुहोस् होइन, युवा नेता उहाँहरू पनि हुन्। अब तपाईँले भनाइमा युवा नेतामा चाहिँ के भने अलिकति अनुहार चाउरी परे होइन, त्यो कारणले युवा नेता मात्रै होला हेर्नुहोस्। उहाँ पनि करिब करिब 50को हाराहारीमा पुगिसक्नु भएको छ। उहाँ मलाई व्यक्ति मन नपरे होइन क्या, उहाँको आचरण शैली तपाईँको चरित्रमाथिको प्रश्न उठाएको हेर्नुहोस् होइन।
सरकारमा सहभागी नहुनुभन्दा अगाडि तपाईँलाई मनपर्ने नेता थिए रवि लामिछाने, कि कसो?
यस्तो हेर्नुहोस्, रवि लामिछाने हामीले उहाँलाई अन्याय भयो भनेर साथ दिएका हौँ हेर्नुहोस्। चितवनमा जुन पुरा सैनिकको केसमा उहाँलाई तपाईँको लिएको रहेछ आज यति बेला हेर्नुहोस्, जनताले साथ नदिएका थिए भने कि उनलाई मार्थे भित्रै हेर्नुहोस्, नभए अहिले पनि उनी जेलमा सडेकै हुन्थ्यो, सडा राखिदिन्थे। र आम जनताले साथ दिएर तपाईँको चाहिँ जनताको बलबुतामा उनी बाहिर निक्लेका हुन्। हामीले तपाईँको ज्यानको बाजी लगाएर काठमाडौँमा चाहिँ आन्दोलन उठाएको हेर्नुहोस्, सीमित दुई चारजना व्यक्तिहरूले नेतृत्व गरेर। र त्यस्तै तपाईँको के भने अहिले उहाँले युवाको बारेमा बुझ्नुहुन्न, युवाको समस्या बुझ्नु भएको छैन हेर्नुहोस्। केवल उहाँलाई त किन सत्ता भत्ता लत्तापछि लागिरहनु भएको छ, आसन भाषण रासनमा सीमित छ, आफ्नो आफन्तबारे सोचिरहनु भएको छ हेर्नुहोस् होइन। तपाईँको चाहिँ हिजो पातालमा गयो भने समाउँछु, आकाशमा गयो भने समाउँछु भने मान्छे आज समाउनु सकिरहेको छैन हेर्नु है। अनि तपाईँको चाहिँ विदेश गएकोलाई झिकाउने, म ल्याउँछु 100 दिनभित्र ल्याउँछु फिर्ता गर्छु भन्थ्यो, चुनाव जितेपछि आफै आउने आफै आउने भन्छन् हेर्नुहोस्।
रोजगार दिन्छु भन्नुभयो,
अनि आफूले हिजो बोलेका कुराले गिजाइरहेको छ क्या उहाँलाई नि हेर्नुहोस्। हिजो तपाईँको लेखहरू चाहिँ पत्रकार हुँदै गर्दाखेरि कति मजाले पड्किनुहुन्थ्यो हेर्नुहोस्, होइन, नाकको डाँडी भाँचिने गरी हान्न मन छ टुडी खेला राखेर भन्नुहुन्थ्यो हेर्नुहोस्। आज ती शब्द उहाँमाथि नै फर्किराखेको छ क्या हेर्नुहोस्। पत्रकार हुँदै गर्दा तपाईँको चाहिँ यो दमन गर्न पाइँदैन, यो दमन गर्यो राज्यले भन्नुहुन्थ्यो, आज तपाईँको आफै त्यो ठाउँ हुनुहुन्छ हेर्नुहोस्। हिजो उहाँ पत्रकार भयो हुँदाखेरि अरू नेता भएको थिए है हेर्नुहोस् है। अब आज तपाईँको उहाँ नेता हुनुभयो, पत्रकार थिए, उहाँ बाहिर भयो हेर्नुहोस्। हेर्नु है, तपाईँको चाहिँ के छ भने उहाँ सीमित चाहिँ तपाईँको चाहिँ गएर केवल के भने त्यही सत्ताको लागि मात्रै लाग्नु भयो हेर्नुहोस्। आखिर गृह नै रोज्नुभयो, एउटा कार्यक्रम प्रस्तोता उहाँ पत्रकार होइन हेर्नुहोस्, राम्रो सफल चाहिँ तपाईँको कार्यक्रम प्रस्तोता हो, उहाँले सञ्चार मन्त्री रोज्न सक्नुहुन्थ्यो, किन जाँदै गिर्यो? ठुलो भाग सबैलाई चाहिएको छ क्या हेर्नुहोस्, अनि याकुला सबैलाई चाहिएको छ हेर्नुहोस्।
किन चाहिएको उहाँले गृह नै किन चाहियो?
त्यही त गृह किन नै चाहियो भने तपाईँ सेटिङ मिलाउन क्या, हिजोको कर्तुतहरू कमी कमजोरीहरू तपाईँको लिएको सच्याउनलाई भनौँ, सुधार्नलाई, ढाकछोप गर्नलाई त्यो ठुलो पद चाहिएको छ, ठुलो भाग चाहिएको हेर्नुहोस्। अझै
राजनीतिमा आउनुभन्दा अगाडि जुन काला करतुतहरू कुकर्महरू गरेका थिए रवि लामिछानेले, ती ढाकछोप गर्नका लागि आज गृह नै चाहिने भयो रविलाई।
त्यो त यस्तो हेर्नुहोस्, हामीले मात्रै आरोप ला होइन। अब अहिले तपाईँको चाहिँ कति न्युजहरू सुन्न सकिन्छ, अमेरिकामा 9वटा मुद्दा छ भनेर आइरहेको छ हेर्नुहोस् बाहिर बजारमा। र यहाँ सरकारी ठगदेखि लिएर गएर तपाईँको चाहिँ दोहोरो नागरिकतादेखि लिएर गएर तपाईँको चाहिँ दुनियाँ चाहिँ आइरहेको छ क्या यति बेला हेर्नुहोस्। लाज तपाईँको चाहिँ मुख देखाउने ठाउँ छैन यति बेला उहाँको हेर्नुहोस् अवस्था, तैपनि उहाँले राजीनामा दिनुहुन्न होइन।
तर उहाँले छु भनिरहनु भएको छ, जति न्युजहरू आए पनि खण्डन गर्नुहुन्छ उहाँले।
हिजो तपाईँको चाहिँ एकदम हेर्नुहोस् होइन, तपाईँको यो चाहिँ यस्तो छ क्या हेर्नुहोस्, मैले भनिसकेँ हजुरलाई, पाकेटमारहरूले चलाएको देश हो, चोराखन्तीले चलाएको देश हो, जे झुट बोल्दैन भयो क्या। 95% होइन तपाईँको चाहिँ 98% यहाँ चोर फटाहरू डाँकाहरू छन्, अनि 1-2% सज्जनहरूले चाहिँ त्यो ठाउँमा पुगेको छ क्या, अनि सज्जनको कुरा सुन्दैन हेर्नुहोस्। अनि भइरहेको हजुरको के हो भने उनका हिजो कर्तुतहरू कमी कमजोरीहरू सुधार्नलाई तपाईँको चाहिँ त्यो ढाकछोप गर्नलाई त्यो ठाउँमा चाहिँ गृह रोजेका हुन् हेर्नु है। हिजोको दिनमा त्यही उनका सांसद हजुरको चाहिँ एउटा सांसदलाई उनीहरूले राजीनामा दिन लागेनन् होइन, अर्को सिफारिस गरेनन्, जे गर्दैन हुने ल्याउनु न। ढाका प्रसादले हिजो राजीनामा दिन लागेन, 2 करोडको अडियो आयो भनेर, अनि आज उनको कर्तुत आयो भने उनले छानबिन गर्नु पर्दैन?
छानबिन समिति बनायो भने म चाहिँ सरकार छोड्छु, सरकार छोडेर भाग्छु भन्ने नि, जे गर्दा नि हो नि।
भनेपछि रवि दोषी नै छन् भन्ने हो सहकारी प्रकरणमा।
त्यो त यस्तो हेर्नुहोस्, त्यो राज्यले भनेको कुरा हेर्नुहोस् है। अब हजुरले मात्रै भन्नुभएको कुरो होइन, मैले मात्रै भनेको होइन, आम जनताले निकायहरूले भनिरहेको छन् यो होइन।
तर राज्यका प्रमुख कार्यकारी प्रधानमन्त्रीले त निर्दोष छन् भनेका छन् उनले।
प्रधानमन्त्री त बिचरा चाहिँ उनीको बैशाखी हो नि त भने क्या, बुढेसकालको सहारा भने जस्तै। अहिले रविले छोडिदिने बित्तिकै त उनी कहाँ जाने हो र? उनी फेरि गोर्खा पुग्नु पऱ्यो। अब गोर्खा पुगेर अब ठाउँ दिँदैनन्, चितवन हुँदै गोर्खा पुग्यो, अब त तपाईँको लेबर चाहिँ उता रोकुम रोल्पा पुग्नु पर्ला हेर्नुहोस्। अब जाने ठाउँ त्यहाँभित्र छिर्नु पाउनन्। त्यस कारणले गर्दाखेरि उनीहरूले सहारालाई बैशाखी टेकेर हिँड्ने हेर्नुहोस्। तपाईँ अब उनी के हो भने दोषी हो कि होइन भन्ने कुरो छानबिन समिति मात्रै बनाउनु दियो भने थाहा पाइहाल्छन्, अरू केही गर्नै पर्दैन हेर्नुहोस्।
तर छानबिन समिति बनाउन सरकार तयार छैन, प्रचण्ड तयार छैनन्।
त्यही त समस्या, विडम्बना त्यही त हो नि। यी सबै मिलेर भाग, राजनीति एउटा भागभन्डा हेर्नुहोस्, यी सबै मिलेर बाँडीचुँडी खाइरहेका छन्। अनि अर्को कुरा राजनीति गर्ने भने बिगेस्ट ग्याङस्टरले हो क्या हेर्नुहोस्, यी तीमा पर्छन् क्या। त्यस कारणले गर्दाखेरि यिनीहरू त्यो छानबिन समिति बनाउनु पक्षमा छैनन्। अब अर्को सरकार बन्छ अनि बल्ल बन्छ हेर्नुहोस्।
के गर्नु पर्ला त? अब जसरी आरोपहरू लागिसके पछाडि आधिकारिक रूपमै प्रहरीले बुझाएको प्रतिवेदनमा पनि उनी दोषी देखिएका छन् होइन? यति भइसके पछाडि लाज पचाएर पदमै बसिराख्नु पर्ला कि छोड्नु पर्ला?
यस्तो छ कि यिनीहरूलाई लाज श्रम घिन भन्ने नै हुन्न क्या। राजनीतिमा हेर्नुहोस्, लाज श्रम घिन भन्ने केही हुँदैन हेर्नुहोस्। उनले तपाईँको राजीनामा पनि दिँदैनन्, तर वास्तवमा जमाना दिनु पर्थ्यो हेर्नु, अझै बुझ्ने नै हुन्थ्यो, त्यो गृहमन्त्री खानु हुन्थ्यो। र अझै सोच्ने हो भने हेर्नुहोस्, अब कुन चाहिँले मुद्दा हाल्देला, अलिक जाने बुझे टाढो बाटाले। उनीले दोहोरो नागरिकता लिएर गएर तपाईँको चाहिँ अनागरिक भइसकेपछि उनका सांसद पद खुस्कियो, फेरि चुनावमा लड्न पऱ्यो उनी हेर्नुहोस्। त्यो हुँदाखेरि त पार्टी पनि खारेज हुनुपर्ने हो नि, त्यति बेला पार्टी खारेज हुनुपर्ने हेर्नुहोस्। त्यो पार्टी कसरी अडिरहेछ, कसरी टिकिरहेको हेर्नुहोस्। अनि अझै पनि तपाईँको चाहिँ
भनेपछि पार्टी नै खारेज हुनुपर्छ रास्वपा।
हुनुपर्ने हो, गैर नागरिकले अनागरिकले पार्टी खोल्न पाइन्छ नेपालमा? त्यो कारण हुनुपर्ने हेर्नुहोस्। अब कस्तोले मुद्दा हाले हाले हिजो आफ्नो छ, अब कुन चाहिँले हाल्ला अबको दिनमा, तर हुनुपर्ने हो। अब अझै पनि के छ भने एक चाहिँ एकाथरी युवाहरू भनौँ अथवा चाहिँ जनताहरू उनकै पछि लागेर चाहिँ ठिक हो सही हो भन्ने हिँडिरहेको हेर्नुहोस्, हेर्नु है। अनि यो चाहिँ कस्तो भइदियो भने 64 सालमा ढुङ्गा माटो पनि माओवादी भइदियो, जनता जय जयकार गरेर माओवादी पछि लागे। अनि 70 सालमा एक भोट दाइलाई एक भोट गाईलाई भने फेरि जनता त्यता लागे। कहिले कुलमान घिसिङ पछि लागे हेर्नुहोस्, कहिले ज्ञान साई पछि लागे, अब कहिले तपाईँको चाहिँ प्रेमसिंह बस्नेत, कहिले तपाईँको सुरेन्द्र केसी, यस्ता हुँदै हुँदै अनि अहिले हजुरको आएर चाहिँ रवि लामिछानेको आइपुग्यो हेर्नुहोस्। अब बालेनले चाहिँ पार्टी खोल्ने सबै जनता चाहिँ बालेन पछि बालेन जिन्दाबाद, बालेन जय जयकार होस् भन्दै सबै बालेन पछि लाग्छ हेर्नुहोस्। त्यस्तो छ अवस्था।
अब तपाईँ पार्टी नै खारेज हुनुपर्छ भन्नुहुन्छ, तर उहाँ त मिसन 84मा पनि हुनुहुन्छ नि त। अहिले प्रधानमन्त्री बन्ने सपना देख्नु भएको छ यो देशको, तर समय उहाँको पक्षमा छ यति बेला।
सपना त समय यस्तो छ, समय मैले भनिसकेँ हेर्नुहोस्। हजुरले यो कुरा निक्लिँदाखेरि दोहोऱ्याइ तेह्रै त्यही कुरो भन्नुपर्छ हेर्नु। उनी आतङ्ककारी लिस्टमा छन्, भोलि जेल जालान् अथवा चाहिँ देशबाट भाग्नु पर्ला, त्यो फरक प्रसङ्ग छ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि उनी चाहिँ 32 सिटेले हेर्नुहोस् तपाईँको चाहिँ 80 सिटे 70 सिटेहरूलाई घुमाएर खाइरहेछ यति बेलासम्म। र तपाईँको चाहिँ उनीले अन्तिम अवस्थामा उसलाई सङ्कट पर्ने हो भने उसले जे पनि गर्छन्, सबैलाई हालिदिन्छ भित्र हेर्नुहोस्।
भनेपछि अब जसरी नियमसङ्गत तरिकाले रविलाई कारबाही गर्नुपर्छ भन्ने नभएर आफूलाई फाइदा पुग्ने गरी प्रचण्डले कारबाही गर्न सक्छन् भन्ने हो।
एकदम दुनियाँ स्वार्थी छन् हेर्नुहोस्, केवल आफ्नो र आफ्नो बारेमा सोध्छन्। उनले आफ्नो स्वार्थको लागि आफ्नो फाइदालाई जसले पनि जे नि गर्छ हेर्नुहोस्।
त्यस्तो गृह मन्त्रालय सम्हालेको 1.5 महिना जति भयो रवि, यो अवधिमा उनले प्रशंसा गर्न लायक कुनै काम गरेनन् भन्ने हो, आलोचना मात्रै कमाए,
उनले प्रशंसा गर्न लागेको एउटा काम चाहिँ के गरे भने माइती घर निषेधाज्ञा थियो त्यहाँ खोलिदियो हेर्नुहोस्।
त्यति मात्रै हो तपाईँले देखेको तपाईँको नजरमा?
त्यति चाहिँ मैले देखेँ हेर्नुहोस् होइन, केही अरू अन्य गरे होला हेर्नुहोस्। अब रमाइलो गर्ने तपाईँको चाहिँ अब अलि मोजमस्ती गर्ने खालको ठमेल 24 घन्टा खोलेको कारणले गर्दाखेरि अलिकति त्यहाँ खुसी भएको होलान् होइन।
ठमेल घुमाउनु भयो, नयाँ वर्षमा लड्डु बाँड्नु भयो सडकमा गएर।
हामी चाहिँ के भने अब हामी चाहिँ मन्दिर खोलिदिए भए हामी खुसी हुन्थ्यौँ हेर्नु है। मठ मन्दिरहरू तपाईँको चाहिँ पशुपतिनाथ भगवान्हरू 24 घन्टा खोलिदिए भए त्यहाँ सुरक्षा व्यवस्था कडा गरिदिए हामी खुसी हुन्थ्यौँ। अब मैले सुने हेर्नुहोस्, अब मैले खान त पाइनँ, खाइनँ पनि आउन आउँछ। एउटा लड्डु तपाईँको चाहिँ लड्डु उनले 90,000को त नयाँ वर्षमा लड्डु मात्रै बाँडेर हेर्नुहोस्। अब उनले गोजीको बाँडे कि राज्यको ढुकुटीबाट बाँडे? पक्कै राज्यको ढुकुटीबाट बाँडे होला हेर्नु। एक दिन उनले बाँडेको देखाए खाए, हो त्यस्तो अवस्था छ क्या हेर्नुहोस्।
अब अन्त्यमा तपाईँको आगामी योजना चाहिँ के छ तपाईँहरूको?
हाम्रो योजना नै हस्,
राज्यका विरुद्ध जुन आन्दोलन तपाईँहरू चर्काइरहनु भएको छ निरन्तर रूपमा अगाडि बढ्छ कि रोकिन्छ कि के हुन्छ अब?
हामीहरू त निरन्तर रूपमा बढ्छ हेर्नुहोस्। हामी न रोकिन्छौँ न झुक्छौँ, बरु निमिट्यानो हुन तयार छौँ हेर्नुहोस्।